नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला।
छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ।
25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुनेको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो, त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो।
16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा, 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ।
17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, माननीय मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानजीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानजीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यसकारण सदनको पेश गर्छु भन्ने के अनैतिकता हो?
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन।
भुटानी शरणार्थी केसमा तपाईहरुले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु।
बालेनलाई नगरसभामा प्रसन्न, विधेयकमा दर्ता शुल्क राखेर कवाडी हटाउन मिल्छ। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का सदस्य नरेन्द्र कुमार थापाले काठमाडौँ महानगरको आर्थिक विधेयकमा कबाडी शुल्क लिने व्यवस्था राखेर कबाडी हटाउन नमिल्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभागृहमा बसेको 15औं नगरसभाको 5औं बैठकमा थापाले उक्त कुरा बताएका हुन्। कबाडी हटाउँछौँ भनेर भनेको छ, तर सोचेको नगरेको हो कि तारतम्य नमिलेको हो, उनले भने। आर्थिक विधेयकमा कबाडी शुल्क र नवीकरण दस्तुर भनी राखेर कबाडी हटाउन हिँडेका छौँ, यो कसरी मिल्छ होला र? यस्तै आर्थिक विधेयकबाट कबाडी शुल्क लिने व्यवस्था राखेर कबाडी हटाउन नमिल्ने उनको भनाइ छ। यदि कबाडी हटाउने हो भने विधेयकमा उक्त कुरा हटाएर मात्रै अगाडि बढाउन उनको सुझाव छ। अख्तियारले दायर गर्यो एक वर्षमा 1520 विरुद्ध भ्रष्टाचार मुद्दा, 8.5 अर्ब बिगो दाबी। यस्तै 201वटा मुद्दामा पालिका प्रमुख 23 र उपप्रमुख 19 सहित निर्वाचित जनप्रतिनिधि 101 जना र मनोनित पदाधिकारी 181 जना बनी प्रतिवादी विशिष्ट श्रेणी तहका 12 र सहसचिव तहका 25 कर्मचारी विरुद्ध मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षको अवधिमा 1520 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक पदको दुरुपयोग गरी सरकारी सम्पत्ति हानि नोक्सानीदेखि गैर कानुनी सम्पत्ति आर्जन गरी अनियमितता गरेको अभियोगमा अख्तियारले प्रदेश सरकारका मन्त्री, सांसद र नेपाल सरकारका मुख्य सचिव, सचिव, स्थानीय तहका प्रमुख, उपप्रमुख, व्यापारी र बिचौलिया सहित प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार मुद्दा दायर गरिएका प्रतिवादी विरुद्ध करिब 8.5 अर्ब 40 करोड 55 लाख रुपियाँ बिगो कायम गरिएको छ। यो अवधिमा अख्तियारले विशेष अदालतमा 201 वटा अभियोग पत्र दायर गरेको प्रवक्ता घिमिरेले बताए। 2080 साउनदेखि 2081 असार 15-25 सम्म अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्र अनुसार प्रतिवादीमध्ये प्रदेश सरकारका मन्त्री, सांसद, नगरपालिका र गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष सहित 100 जना जनप्रतिनिधि छन्। त्यस्तै मनोनित पदाधिकारी 181 जना छन्। भ्रष्टाचार मुद्दा दायर भएकामा नगरपालिकाका मेयर 16 जना, उपमेयर 11 जना, गाउँपालिका अध्यक्ष 7 जना र उपाध्यक्ष 8 जना, वडा अध्यक्ष 42, कार्यपालिकाका सदस्य र वडा सदस्य 7-7 जना गरी कुल 101 जना छन्। त्यस्तै नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल र सचिव मधु मरासिनी सहित उच्च पदस्थ कर्मचारीदेखि खरेदार तहसम्मका कर्मचारी पनि भ्रष्टाचार मुद्दामा प्रतिवादी बनेका छन्। भ्रष्टाचार मुद्दा दायर भएका मध्ये घुससहित पक्राउ पर्नेमा 40 जना छन्, जसमध्ये 29 जना कर्मचारी छन्। अख्तियारको अभिलेख अनुसार यो अवधिमा मुख्य सचिव सहित विशिष्ट श्रेणीका 12 जना, सहसचिव तहका 25 जना, उपसचिव तहका 72 जना र शाखा अधिकृत तहका 127 जना, 67 जना र लेखापाल 54 जना, नासो तहका 114 जना र खरिदार तहका 31 र कार्यालय सहयोगी 2 गरी राष्ट्र सेवक कर्मचारीतर्फ 520 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रतिवादी बनाएका कतिपय जनप्रतिनिधि र कर्मचारीले विशेष अदालतमा सफाई पनि पाएका छन्, तर धेरैजसो मुद्दा हाल विशेष अदालतमै विचाराधीन अवस्थामा रहेका छन्। संसदमा कांग्रेसका लेखकले खोजे प्रधानमन्त्री र मन्त्रीहरूलाई। यस्तै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद रमेश लेखकले विश्वासको मत प्रस्ताव राख्ने तयारी गरिरहेका सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदमा देखा नपरेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबार बैठकमा बोल्दै कांग्रेस प्रमुख सचेतक समेत रहेका लेखकले पछिल्लो समय प्रधानमन्त्री र मन्त्रीहरू पनि बैठकमा उपस्थित नभएको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असार 28 गतेको प्रतिनिधि सभामा विश्वासको मत प्रस्ताव राख्ने तयारी गरिरहेका छन्। यस सम्बन्धी कार्यसूची राखिदिन प्रधानमन्त्री दाहालले गरेको आग्रह अनुसार विश्वासको मतका लागि सभामुख देवराज घिमिरेले असार 28 गतेको बैठकलाई तोकेका छन्। बाढी पहिरो र डुबानमा परेकाहरूको स्थिति के छ भन्ने लगायत विषयमा सरकारले सदनलाई जानकारी नगराएको पनि लेखकले बताए। प्रधानमन्त्री र मन्त्रीहरूको उपस्थिति संसदमा भइरहेको छैन, उनले भने। सरकारले विश्वासको मत लिने तयारी गरिरहेको छ। संविधान अनुसार सरकारले 30 दिन समय पाउनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। त्यसमा केही दुविधा छैन। 21 दिन अझै थप्दा पनि आपत्ति छैन, तर सरकारमा हुँदासम्म त सदनप्रति उत्तरदायी हुनुपर्यो। अविरल वर्षाका कारण उत्पन्न भएका समस्या र जनधनको क्षतिबारे सरकारले सदनलाई जानकारी गराउनु पर्यो, उनले बताए। गत असार 17 गते कांग्रेस र एमाले बीच नयाँ सरकार बनाएर जाने सहमति भएको थियो। एमाले र जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूले पनि पदबाट राजीनामा दिइसकेका छन्। पछिल्लो समय प्रधानमन्त्री दाहालले सत्ताको खेल नै बुझ्नु भएन चित्रबहादुर केसी। यस्तै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको खेल नबुझेको बताएका छन्। नेकपा एमालेसँग सहकार्य गरेर सरकार बनाए यता प्रधानमन्त्री दाहालले नराम्रो दिन सुरु भएको उनले बताए। मंगलबारको प्रतिनिधि सभा बैठकमा केसीले एमालेप्रति संकेत गर्दै बालकोटले प्रधानमन्त्री दाहाललाई अहिलेको परिस्थितिमा पुर्याएको बताए। अहिले संसदमा र संसद बाहिर कस्तो धुन सुन्न थालिएको छ भने यी दुईवटा ठूला पार्टी मिलेपछि अब नेपाल अब सबै क्षेत्रमा मुक्त हुनेवाला छ। नेपालमा बहुदलीय व्यवस्था आएपछि म सधैँ ठूला पार्टीहरूसँगै छु। त्यसकारण मैले सुरुमै भनेको थिएँ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए ठूलो पार्टीले नेतृत्व नगरेर साना पार्टीलाई किन दिनुभयो, उनले प्रश्न गरे। प्रधानमन्त्री दाहालले सत्ताको खेल पछिल्लो समय नबुझेको उनले बताए। अहिले वर्तमान प्रधानमन्त्रीले बुझ्नु भएन खेल। पुस 10 गते तपाईँ जहाँ पुग्नुभयो त्यही दिनदेखि दशा सुरु भएको हो। तपाईँले कति पटक बालकोट धाउनुभयो, कति पटक बुद्धनीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति, उनले प्रश्न गरे। माओवादीभन्दा ठूलो पार्टी एमाले मन्त्री परिषद पुनर्गठनमा गृह, अर्थ जस्ता मन्त्रालय नै नलिएको उनले बताए। ठूलो पार्टीले यो मन्त्रालय नलिएको कुरा तपाईँलाई किन बुझ्नु भएन, उनले भने। गत असार 17 गते कांग्रेस र एमाले बीच नयाँ समीकरण बनाउँदै सरकार बनाउने लगायतको सहमति भएको थियो। नक्कली लाइसेन्स बनाएको भन्दै यातायातका तत्कालीन प्रमुखसहित 15 जना विरुद्ध मुद्दा।
नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बनाएको कसुरमा 15 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार काठमाडौँ जिल्ला अदालतमा 15 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यस कसुरको अनुसन्धान गरिरहेको छ। यातायात व्यवस्था विभाग मेन भवनको पत्रपछि सीआईबीले अनुसन्धान गरी 15 जना विरुद्ध मुद्दा दायर गरेको हो। विभागले अहिले केन्द्रीय सवारी चालक अनुमति पत्र प्रणाली EDL को सञ्चालन र व्यवस्थापन गर्दै आएको छ। यो प्रणालीमा परीक्षार्थीको व्यक्तिगत अभिलेख, परीक्षा सम्बन्धी अभिलेख र सवारी चालक अनुमति पत्र छपाई सम्बन्धी विवरण भण्डारण राखिने विभागले जनाएको छ। यो प्रणाली आउनुभन्दा अगाडि ड्राइभिङ लाइसेन्स DL र त्यसभन्दा अगाडि डट्टामा वितरण राखेर सवारी चालक अनुमति पत्र दिने गरेको थियो। DL प्रणालीमा भएको वितरण EDL प्रणालीमा स्थानान्तरण गर्ने गरी काम जारी छ। स्थानान्तरण गर्ने क्रममा कार्यालयका कर्मचारीहरूको समेत मिलोमतोमा फर्जी विवरण हालेर गैरकानुनी तरिकाले सवारी चालक अनुमति पत्र वितरण गर्ने गरेको खुलासा भएको थियो। त्यसपछि विभागले आन्तरिक छानबिन गरी सीआईबीलाई पत्राचार गरेको थियो। कर्मचारीहरूको युजर आइडीबाट फर्जी विवरण प्रणालीमा इन्ट्री गरी नक्कली अभिलेख खडा गरे।